सबैमा नमस्कार। आज म विश्वकप 2026 को विषयमा कुरा गर्न आइरहेको छु। 2026 T20 विश्वकप नेपालले भाग लिइरहेछ। भारत र श्रीलङ्कामा भइरहेको खेलमा नेपालले पहिलो खेल इङ्ल्यान्डसँग जितिसकेको म्याच हारेको छ, जितिसकेको खेल हारेको छ। त्यसबाट हामीले धेरै कुरा सिक्यौँ, प्रेसरमा कसरी खेल्ने भन्ने कुराहरू हामीले सिकिसकेका छौँ। र अब नेपालका 3वटा म्याच छन्, जुन चाहिँ इङ्ल्यान्डसँग हारिसक्यौँ। अब 3वटा म्याच इटालीसँग, वेस्ट इन्डिजसँग र स्कटल्यान्डसँग 3वटा म्याच छन्। र हाम्रो म्याच आज 3:15मा इटालीसँग छ। इटाली चाहिँ नेपालभन्दा निकै कमजोर देश हो र इटालीलाई कुनै पनि हालतमा हामीले जित्नु छ। जितका साथ हामीले खेलमा रहिरहन, सुपर एटको बाटो राखिरहनका लागि हामीले इटालीलाई जित्नै पर्ने आवश्यकता छ। अब कुरा गरौँ इटालीसँगको खेल। इटालीसँगको खेलमा योभन्दा अगाडि हामीले इङ्ल्यान्डसँग हारेका छौँ भने इटालीले स्कटल्यान्डसँग खेल हारेको छ, जुन खेलमा चाहिँ स्कटल्यान्डले 207 रन बनाएको थियो र इटाली 134 रन मात्रै बनाउन सकेको थियो र त्यसरी इटालीले स्कटल्यान्डसँग खेल हारेको थियो। र नेपालले इङ्ल्यान्डले दिएको 184 रनको लक्ष्यमा 180 रन बनाएर 4 रनले खेल हारेको थियो। अब हाम्रो सुपर एटमा जाने अझै पनि सम्भावना कायमै छ। हिजो भएको खेलमा चाहिँ वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराएको छ। ब्याटिङको पावर हाउस मानिने वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराएको हो र इङ्ल्यान्डलाई हराएसँगै वेस्ट इन्डिजले 4 अङ्क जोडिसकेको छ। वेस्ट इन्डिजले योभन्दा अगाडि आयरल्यान्डलाई पनि हराएको छ। अब वेस्ट इन्डिजले दुईवटा खेल खेल्न बाँकी छ, नेपालसँग र इटालीसँग। र इङ्ल्यान्डले पनि अब दुईटै खेल खेल्न बाँकी छ, नेपाललाई जितिसकेको छ, वेस्ट इन्डिजसँग हार्यो। अब स्कटल्यान्ड र इटालीसँग इङ्ल्यान्डको पनि खेल बाँकी छ। हामी भनेको 16 नम्बरको ऱ्याङ्किङमा छौँ भने इटाली 27 नम्बरको ऱ्याङ्किङमा छ। यसरी हेर्दा पनि नेपालभन्दा 11 स्थान कम्तीको, ऱ्याङ्किङ कम्तीको इटालीलाई हामीले ठुलो मार्जिनमा जित्न सक्नुपर्छ। र दोस्रो भनेको हामीले खेल्ने खेल, अब खेल्ने खेल वेस्ट इन्डिजसँग। वेस्ट इन्डिजसँग हामीले योभन्दा अगाडि एउटा सिरिज खेलेका थियौँ, त्यो सिरिजमा हामीले वेस्ट इन्डिजलाई हराएका छौँ। त्यसले गर्दाखेरि वेस्ट इन्डिजको मनोबल नेपालसँग घटेको छ, हाम्रो बढेको छ। तर वेस्ट इन्डिजले जुन तरिकाले अहिले विश्वकपमा प्रदर्शन गरिरहेछ, त्यो हेर्ने हो भने वेस्ट इन्डिज निकै दह्रो छ। वेस्ट इन्डिजको ऱ्याङ्किङ हेर्ने पनि भने 7 नम्बरमा छ। हुन त हामीले 3 नम्बर ऱ्याङ्किङमा भएको इङ्ल्यान्डलाई पनि चुनौती दिएकै हो, एक प्रकारले हामीले इङ्ल्यान्डलाई जितेकै हो। त्यसले गर्दाखेरि हामीले वेस्ट इन्डिजलाई जित्नको लागि एकदम मनोबल दह्रो चाहेर चाहिँ खेल्ने हो भने हामीले जित्न पनि सक्छौँ। वेस्ट इन्डिजलाई हामीले जित्न आवश्यक छ र वेस्ट इन्डिजलाई हामीले जित्यौँ भने लगभग लगभग हामी सुपर एटमा जाने पक्का हुन्छ, किनकि हामीसँग अझै स्कटल्यान्डको खेल बाँकी हुन्छ। स्कटल्यान्डले पनि खेल त राम्रो खेलिरहेछ। योभन्दा अगाडि 207 रन हानेको थियो इटालीलाई र निकै हार 71 रनले जितेको थियो, इटालीलाई हराएको थियो 71 रनले। त्यसले गर्दाखेरि हामीले अब इटालीको खेल पछाडि हामीले हाम्रो तयारी अझ दह्रो बनाउनु पर्यो, प्रेसरमा कसरी खेल्ने। र हाम्रो एउटा प्लस पोइन्ट के भने जुन चाहिँ एसियामा खेल भइरहेछ, भारतमा खेल भइरहेछ, भारत श्रीलङ्कामा हाम्रा स्पिनरहरू राम्रा छन्, सन्दीप लामिछाने अन्य स्पिनरहरू राम्रा छन् र हाम्रा बिग हिटर पनि छन् ब्याटिङमा पनि। त्यसले गर्दाखेरि स्पिनर राम्रा हुँदाखेरि वेस्ट इन्डिजको समस्या एउटा के समस्या छ भनेदेखि वेस्ट इन्डिजका खेलाडीहरूले स्पिन गेन्दबाजलाई त्यति राम्रो खेल्न सक्दैनन्। त्यसले गर्दा हाम्रो प्लस पोइन्ट छ वेस्ट इन्डिजको खेलमा पनि, स्कटल्यान्डको खेलमा पनि। दुइटै खेलमा हामी स्पिनले चाहिँ डोमिनेट गर्न सक्छौँ, डोमिनेट गरेर खेल्न सक्छौँ। त्यो भएले हामीले दुईवटा खेल जसरी पनि जित्नु आवश्यकता छ। इङ्ल्यान्डले एउटा म्याच हारिसकेको छ, अब इङ्ल्यान्डले एउटा खेल नेपालसँग जितेको छ र अरू अब दुईवटा खेल्न बाँकी छ एउटा। र अब वेस्ट इन्डिजको पनि नेपालसँग र इटालीसँग गेम छ। इटालीसँगको गेम त वेस्ट इन्डिजले जित्छ।